शुक्रबारको घटनाको कुरा गर्दाखेरि चाहिँ शुक्रबार खोइ के भयो होइन, अब उठ्नलाई त बिहानै उठेको थियो होइन, अनि यसो फ्रेस स्रेस भइयो होइन, अनि त्यसपछि खाजासाजा त्यही चाउचाउ थियो कि क्या हो, चाउचाउ खाइयो अनि तल झरियो। अनि त्यसपछि चाहिँ अब पुस 5 गते चाहिँ पहिलाको यहाँनिर लेभल 7 को रिजल्ट आएको थियो, अनि आज कि भोलि आउँछ भन्ने तर्खरमा थियो। अनि त्यसपछि चाहिँ त्यही सोच्दै थिएँ। अनि त्यसपछि खाना खान गइयो माथि, खाना खाइयो होइन, अनि ब्रस स्रस गरेर तलै झरियो। अनि मोबाइलमा चाहिँ त्यही उसहरू हेर्दै थिएँ होइन। अब के गर्ने त अब दिनभरि होइन, त्यत्तिकै बसेको बसै भइन्छ होइन। एउटा वेब सिरिज हेर्न थालेको थिएँ अब क्या भन्ने, अब त्यस्तै भयो कि। अनि चाहिँ लगभग 3 बजेतिर चाहिँ मैले चाहिँ उसको रिजल्ट आयो कि आज भनेर ठ्याक्क खोलेको, ठ्याक्क रिजल्ट आएर रहेछ। तर होइन, तर चाहिँ के भन्छ अरे, अब आफ्नो भाग्य विपरीत बस चाहिँ मेरो नाम चाहिँ ननिस्केको देखेँ होइन। अब हाम्रो कक्षाको त्यही दुईजनाको नाम निस्केको थियो होइन। अब आफूलाई होइन, अब त्यो फेरि दुई तिनचोटि हेरेँ होइन, किन भन्दाखेरि चाहिँ म चाहिँ स्योर थिएँ कि नाम निस्किन्छ भनेर। अब त्यत्रो धेरै सिट खुला थियो, त्यो कारणले पनि हो। एक्जाम त अलिअलि बिग्रेकै हो, तर धेरै सिट भएकोले चाहिँ पाउँछु कि जस्तो लागेको थियो, तर पाइएन साथीहरू। अब लोकसेवा भनेको त्यसै नपाइँदो रहेछ भन्ने चाहिँ मैले चाहिँ रियलाइज गरेँ। अब अर्कोचोटि दिने सोचिरहेको छु र अर्कोचोटि चाहिँ अब के गर्ने कसो गर्ने भनेर चाहिँ अझै पनि टुङ्गो छैन। अब लोकसेवा दिउँ कि अब बाहिर जाऊँ जस्तो भइरहेको छ। अब जापानिज पनि सिकिरहेको छु, अब के हुन्छ हेरौँ, त्यही हो साथीहरू। अनि के छ अरू भन्दाखेरि चाहिँ एकदमै दुःख लाग्यो। अनि त्यसपछि मामालाई फोन घर पनि अब वाट्सएपमा भाइलाई पनि वाट्सएप गरिदिएँ, दिदीलाई पनि नाम निस्केन भनेर वाट्सएप गरिदिएँ होइन। अब दुईजनालाई सान्त्वना दिनुभयो। अनि मम्मीले चाहिँ पिर नमान भन्नुभएको थियो भनेर भाइले भन्थ्यो, फोन पनि गरेर रहेछ। अब म एकदमै टेन्स भइसकेको थिएँ। अनि अब लास्ट होप भनेकै त्यो थियो। अब अनि त्यसपछि यहाँ स्यालेरी पनि थोरै थियो जबमा। अनि त्यसपछि चाहिँ त्यसको रिजल्ट आएपछि चाहिँ होइन, म चाहिँ छानाबाट तल खसे जस्तो भयो। अनि त्यसपछि उता सरलाई चाहिँ अब स्यालेरी इन्क्रिमेन्टको के छ सर भनेर चाहिँ उहाँ पनि कुरा राखेँ। अनि उहाँले चाहिँ हेड अफिसमा गर्छु भन्नुभयो। अब खोइ त्यहाँबाट अहिलेसम्म रिप्लाई आएको छैन, 2-3 दिन भइसक्यो। खोइ अब के हुन्छ, अब फेरि एकचोटि सोध्नुपर्छ। अब 3 महिनाको स्यालेरी पनि आएको छैन, अब कति दिन्छ के दिन्छ थाहा नै छैन। अनि त्यस्तो हुँदाहुँदै अनि यताको दुई तिनजना भाइहरूले पनि थाहा पाए। अनि अर्कोचोटि ट्राई गर्नु सर, अब लोकसेवाका सजिलै निस्किन्छ, ट्राई गर्दै जाने हो भनेर उहाँहरूले पनि सान्त्वना दिनुभयो। अनि त्यसपछि टेन्स टेन्स भएको थिएँ। अनि बेलुका खानासाना खाइयो। अनि घर फोन गरेँ। अनि घर पनि मम्मीले चाहिँ पिर नगर भन्नुभयो। अनि भाइले पनि अब जे हुनु भइहाल्यो, अब पिर नगर, अब के गर्ने अब सोच भनेर चाहिँ भन्यो। अनि त्यसपछि खानासाना खाइयो। अनि त्यो पिर मान्दा मान्दै होइन, मोबाइल स्क्रोल गर्दा गर्दै निदाएँ। त्यही हो साथीहरू, अब यहाँ आएपछि अब पढाइमा फोकस गर्न सकिन्न। अब त्यो भन्दा भन्दै अब यहाँ लोकसेवामा पनि नाम ननिस्केर टेन्स भइसक्यो होइन। अब त्यस्तै हो साथीहरू, अब लाइफ भनेको भनेर चाहिँ अब एक्सेप्ट गरेँ मैले। त्यही हो। Thanks for watching. च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला।